नेकपा अध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई शुक्रबारसम्मलाई लम्बियो। निर्वाचन हार्नु अयोग्यताको प्रमाण नभएको महान्यायाधिवक्ता अग्नि खरेलको जिकिर। 8वटा निजी प्रयोगशालालाई PCR टेस्टको शुल्क समायोजन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 24 घण्टे अल्टिमेटम। मूल्य समायोजन नगरे PCR टेस्टका लागि दिएको स्वीकृति खारेज गरी कालोबजारीमा कारवाही गर्ने चेतावनी। बलात्कारका घटना बढे पनि विश्वका अन्य देशको तुलना गर्दा नेपालको अवस्था चिन्ताजनक नभएको गृहमन्त्री रामबहादुर थापाको भनाई। विश्वका 225 देशको अवस्था विश्लेषण गर्दा नेपाल बलात्कारका घटनामा धेरै पछाडि रहेको तर्क। महिला र बालबालिका विरुद्ध हुने जघन्य अपराध तथा हिंसाका घटनालाई मिलापत्र गरेर ढाकछोप गर्ने जनप्रतिनिधिहरूलाई निलम्बन गर्नुपर्ने महिला सांसदहरूको माग। यस्ता घटनामा संलग्न जनप्रतिनिधिहरूको नाम सार्वजनिक गर्नुपर्ने धारणा। सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तयारी। सरकार भ्रष्टाचार तथा अनियमिततामा मुछिएको र कोरोना भाइरस नियन्त्रण तथा रोकथाममा चुकेको भन्दै देशव्यापी विरोध गर्ने निर्णय। बाराको सुवर्ण गाउँपालिका 5 ओरैयाकी 12 वर्षीय बालिकाको आफूलाई नातामा काका पर्ने 26 वर्षीय शिवपूजन यादवले बलात्कार गरेको आरोप। हार गुहार माग्दा उल्टै पिटाई खानु परेको बालिकाको भनाई। पछिल्लो 24 घण्टामा 1559 जनामा कोरोना संक्रमण, 7 जनाको मृत्यु, 1057 जनाद्वारा स्वास्थ्य लाभ। देशभर हालसम्म 77,817 जनामा कोरोना संक्रमण, कुल 498 जनाको मृत्यु, सक्रिय संक्रमित संख्या 20,891 पुग्यो। बुधबारदेखि ललितपुर महानगरपालिकाको नगर प्रहरीद्वारा साइकल गस्ती सुरु। हालै गठन भएको नगर प्रहरी बलले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म महानगर क्षेत्रमा गस्ती गर्ने। भूपरिवेष्टित विकासोन्मुख राष्ट्रलाई महामारीबाट जोगाउन सामूहिक प्रयास आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वित्तीय तथा प्राविधिक सहयोग गर्न आह्वान। बलात्कारीलाई कुनै पनि बहानामा छुट नदिन संसदीय समितिको सरकारलाई निर्देशन। अपराधीलाई कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता, मिलापत्र गर्नेलाई पक्राउ गरिने। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि वैदेशिक रोजगार कार्यालय ताचलबाट श्रम स्वीकृति दिने काम बन्द। कार्यालय खुल्लै भए पनि सबै प्रकारका सेवा भने बन्द गरियो। कोरोना महामारीका कारण उत्पन्न असामान्य परिस्थितिलाई दृष्टिगत गर्दै कम्पनीहरूको लेखा परीक्षणमा नयाँ निर्देशिका जारी। महामारीका बेला अडिटरलाई प्रमाण सङ्कलनमा समस्या हुने भन्दै वैकल्पिक विधिहरू अपनाइने। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा अपहरण तथा शरीर बन्धक सम्बन्धी अभियोगमा डेभिड भनिने दुर्गा बहादुर श्रेष्ठ पक्राउ। मलेसियामा बसेर गुण्डागर्दी र अपहरण गरेको भन्दै पीडित पक्षले जाहेरी दिएपछि श्रेष्ठ पक्राउ परेको जानकारी। बलि दिन भारत लैजाँदै गरेको अवस्थामा सप्तरीका दुई किशोरीको नेपाल भारत सीमाबाट उद्धार। युवतीको परिवारलाई आर्थिक प्रलोभन देखाई पूजाका लागि भनी भारततर्फ लैजान खोजिएको हुन सक्ने प्रहरीको अनुमान। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धान तीव्र रूपमा अगाडि बढिरहेको प्रहरी महानिरीक्षक शैलेश थापाको भनाई। प्रहरी प्रधान कार्यालयले अधिकृत पठाएको र उसले त्यहाँ अनुसन्धान गरिरहेको महानिरीक्षक थापाद्वारा जानकारी। चितवन मेडिकल कलेजमा स्वास्थ्यकर्मीबाट यौन दुर्व्यवहार भएको उपचारका लागि पुगेकी एक युवतीको आरोप। 19 वर्षीय युवतीलाई अडियोलोजिस्ट जयलाल प्रसाद यादवले आफ्नो काखमा राखेर पटक पटक गोप्य अङ्गमा चिमोटेको पीडितको भनाई। रौतहटमा बाघको आक्रमणबाट एकजनाको मृत्यु, दुईजना घाइते। चन्द्रपुर नगरपालिका वडा नम्बर 6 बस्ने 24 वर्षीय सङ्गम भण्डारीको ज्यान गएको जानकारी। पेट्रोलमा तारपिन तेल मिसाएर ठगी गर्ने ट्याङ्कर चालक प्रहरीको नियन्त्रणमा। महानगरीय प्रहरी वृत्त थानकोटको टोलीद्वारा भारतको बरौनीबाट 20,000 लिटर पेट्रोल लिएर काठमाडौँ आएको सचिन सुवेदी पक्राउ। कपिलवस्तुमा 7.5 केजी अफिमसहित एक महिला र एक पुरुष पक्राउ। पक्राउ पर्नेमा शिवराज नगरपालिका वडा नम्बर 5 का 20 वर्षीय सुशील छेत्री र रोल्पा जिल्ला कुलेरी गाउँपालिका 1 कुलेरी बस्ने 49 वर्षीय सीता रोका। महोत्तरीको जलेश्वर भन्सार कार्यालयमा चालु आर्थिक वर्षको पहिलो 2.5 महिनामा चोरी तस्करी नियन्त्रणबाट 22 लाखभन्दा बढी राजस्व असुली। 10 व्यक्तिमाथि आवश्यक कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको प्रहरीको जानकारी। इन्डियन प्रिमियर लिग आइपिएलको अनलाइन बेटिङमा संलग्न 3 जना पक्राउ। पक्राउ पर्नेमा विराटनगर 15 का 38 वर्षीय सत्यजित भन्ने मुन्ना शाह, बैजनाथ शाह र विराटनगर 17 का 42 वर्षीय जगदीश शाह। भारतको केन्द्रीय अनुसन्धान ब्युरो अन्तर्गत गठित विशेष अदालतद्वारा 28 वर्षअघि अयोध्याको बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तलाई सफाई, ठोस प्रमाण नभएकोले सफाई दिएको भनाई। र विश्वभर 3,38,92,000 बढीमा कोरोना संक्रमण, 10,13,000 बढीको मृत्यु, 2,51,87,000 बढीलाई निको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।